nepalnews.com. News from Nepal as it happens.
आज मिति 2068 साल चैत्र 12 गते चैत्र शुक्ल तृतीया तिथि तदनुसार मार्च 25 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले पश्चिम सेतीको गाँठो फुक्यो, वैद्य पक्ष झन आक्रामक, फेवा तालमाथि केबल कार बन्ने शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरूलाई आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। संविधान सभाको म्याद अब थपिँदैन शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले निर्धारित समयभित्र शान्ति र संविधानको काम पूरा हुनेमा आशंका नगर्न साना दलहरूलाई आग्रह गर्नुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा शनिबार साना 19 दलका नेताहरूको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री भट्टराईले यस्तो आग्रह गर्नुभएको हो। निर्धारित समयभित्र प्रमुख जिम्मेवारीको काम शान्ति र संविधान पूरा हुन्छ, तपाईहरू ढुक्क हुनुहोस्, भट्टराईले भन्नुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अमेरिकी सहायक मन्त्री आज आउँदै, शान्ति र संविधानको विकल्प छैन र समाज सेवामा राजनीति नछिराउँ भट्टराई शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। हिमाल छिचोल्दै मोटर बाटो शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, सरकारले आवश्यक बजेट तत्काल उपलब्ध गराएमा नेपाली सेनाले निर्माण सुरु गरेको बेसी सहर चामे सडकको निर्माण आगामी असारसम्ममा सम्पन्न हुने भएको छ। हिमाल पारीको जिल्लाको रूपमा चिनिएको मनाङको सदरमुकाम चामेमा यसै वर्ष सडक पुर्याउने लक्ष्य राखिएको भए पनि बजेट अभावका कारण तोकिएको समयमा सडक विस्तार हुन नसकेको सडक निर्माणमा खटिएको नेपाली सेनाको विकास निर्माण कार्यदल लमजुङका प्रमुख सेनानी इन्दिवर गुरुङले नेपाल समाचार पत्रलाई जानकारी दिनुभयो। यही चैत महिनाभित्र उक्त सडकको ट्र्याक खोल्ने कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि सरकारले यस वर्ष दिनुपर्ने 7 करोड़ रुपैयाँ उपलब्ध नगराएका कारण निर्माण सम्पन्न गर्न नसकिएको सेनानी गुरुङले जानकारी दिनुभयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अनियमितता ढाकछोप गर्ने प्रयास तीव्र, जेठ 14मा संविधान आउने सम्भावना छैन र पश्चिम सेतीमा राजनीति नगर्न दबाव, ऊर्जा राज्य मन्त्री बाटैमा घेरिए शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। पश्चिम सेतीको गाँठो फुक्यो, शान्ति प्रक्रिया मिलाएर थ्री गर्जेसलाई नै दिन संसदीय समिति सहमत शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, संसदको प्राकृतिक स्रोत साधन समितिले पश्चिम सेती आयोजनालाई लगानी बोर्ड मार्फत अगाडि बढाउन दिने भएको छ। सुदूर पश्चिमको एकीकृत विकास सहित प्रक्रियागत त्रुटि सच्याएर चिनिया कम्पनी थ्री गर्जेसलाई नै बनाउन दिने बारे समितिका अधिकांश सदस्यहरू सहमत भएका हुन्। सम्झौताका त्रुटि सच्याएर काम अगाडि बढ्न दिने बारे छलफल भइरहेको छ। समितिकी संयोजक शान्ता चौधरीले भनिन्, ऊर्जा मन्त्रालयले फागुन 17मा थ्री गर्जेससँग गरेको सम्झौता अपारदर्शी भएकोमा शंकामा समितिले छानबिन गरिरहेको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा झन्झन घट्दै राउटेहरू र वैद्य पक्षभित्रै दुई धार शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले प्रमुखताका साथ छापेको छ। राष्ट्रिय स्वयंसेवा अभियान घोषणा शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, सरसफाईका लागि सरकारले राष्ट्रिय स्वयंसेवा अभियान घोषणा गरेको छ। एक गाउँ एक पोखरी तथा सफा काठमाडौँ हाम्रो काठमाडौँ अभियानको शनिबार घोषणा गरिएको हो। 10,000 स्वयंसेवक परिचालन गर्ने लक्ष्य राखिएको अभियान अन्तर्गत 24 चैतदेखि मसान्तसम्म विभिन्न कार्यक्रम सार्वजनिक गरिएको छ। कार्यक्रममा बागमती, विष्णुमती सहित 5 नदी सरसफाई र फोहोर मैला व्यवस्थापन तथा विद्यालय बाटो, पुल, चौतारो निर्माण छन्। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले शनिबार स्वयंसेवा अभियानको घोषणा गर्दै काठमाडौँका बागमती र विष्णुमती नदी सरसफाईका लागि आफै ढलमा छिर्ने प्रतिबद्धता गरे। शान्ति र संविधानले मात्र देशको समग्र विकास नहुने उल्लेख गर्दै उनले सरकारको अभियानमा सहभागी हुन सबैलाई अपील समेत गरे भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा आजदेखि संविधान सभा बैठक, डीएफओ सहित 8 अधिकृत विरुद्ध मुद्दा र सेना समायोजन गर्न निर्णायक बैठक शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले प्रमुखताका साथ छापेको छ।
समायोजन गृह कार्य शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, माओवादी लडाकु समायोजनका लागि आवश्यक पर्ने विधि, प्रक्रिया र मापदण्ड प्रचलित सैनिक ऐन, नियमावली तथा गत कार्तिक 15 गते भएको 7 बुँदे सहमतिका आधारमा तयार गरिने भएको छ। सेना समायोजन विशेष समिति सचिवालयले यसै आधारमा समायोजनको विधि, मापदण्ड र प्रक्रिया निर्धारण गर्ने निर्णय शनिबार गरेको छ। सचिवालयले समायोजन रोजेका लडाकुको व्यक्तिगत विवरण नेपाली सेनालाई बुझाएको छ। सचिवालयको शनिबार बसेको बैठकले समायोजनको प्रक्रिया, विधि र मापदण्ड तय गर्न सेनाको प्रचलित ऐन, नियम, स्थापित मापदण्ड, वृत्ति विकास र 7 बुँदे सहमतिको भावनालाई आधार बनाउने निर्णय गरेको जानकारी सचिवालय सदस्यले दिए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। वैद्य पक्ष झन आक्रामक, केन्द्रीय समिति बहिष्कार गरी सडकमै ओर्लने तयारी शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, एकीकृत माओवादीका उपाध्यक्ष मोहन वैद्य पक्ष केन्द्रीय समिति बैठकमा नआई संघर्षका कार्यक्रममा जाने भएपछि पार्टी विवाद अझै गहिरिने भएको छ। अध्यक्ष पुष्पकमल दाहालले चैत 13 गतेका लागि बोलाएको केन्द्रीय समितिको बैठकलाई वैद्य पक्षले बहिष्कार गर्दै समानान्तर कार्यक्रम ल्याएको हो। वैद्य पक्षका सीपी गजरेलले केन्द्रीय समितिको अघिल्लो बैठकको निर्णय कार्यान्वयन नगरेसम्म बैठकमा नजाने बताए। उनले केन्द्रीय समितिको बैठकको निर्णय अनुसार प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको राजीनामा हुनुपर्ने अडान दोहोर्याए। उनले बैठकको निर्णय कार्यान्वयन नगरी फेरि अर्को बैठक बोलाउनुको अर्थ नभएको बताए। त्यसैले हामी बैठकमा जाँदैनौ उनले भने भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेपाली महिला बेलायती पुरस्कारको अन्तिम सूचीमा र प्रधानमन्त्रीको चाला दोहोरो शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। फेवा तालमाथि केबल कार बन्ने शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, पर्यटकीय नगरी पोखराको फेवा तालमाथि मुलुककै दोस्रो केबल कार निर्माण गरिने भएको छ। निर्माणमा स्वदेशीसँगै विदेशी कम्पनीहरू इच्छुक देखिएका छन्। फेवाताल किनारको वसुन्धरा पार्कदेखि पुम्दी भुम्दीको कोदी डाँडा स्थित विश्व शान्ति स्तूपसम्म केबल कार निर्माण गर्न भौतिक योजना तथा निर्माण मन्त्रालयले प्रस्ताव आह्वान गरेपछि विभिन्न 5 कम्पनीले आशय पत्र बुझाएका छन्। मन्त्रालयले एक महिना अघि इच्छुक कम्पनीलाई आह्वान गरेको थियो भनी कारोबार दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.